भएको रहेछ होइन, के को लागि आउनुभएको बताइदिनुहोस् त।
हजुर, मेरो देश बिरामी भयो त्यसैको लागि।
देशै बिरामी भयो।
हजुर,
अब पछिल्लो समय सरकारले कुलमान घिसिङलाई हटाउने खोजिरहेको छ होइन, हटाउनलाई 24 घन्टे स्पष्टीकरण सोधेको छ। यो विषयमा तपाईँको धारणा के छ दाइ?
सरकारलाई के भन्ने हो र? सरकारको काम छ र?
उम्,
सरहरूले सरकारले के
यो देशमा एउटा व्यापक रूपमा योगदान दिइराख्नु भएको छ।
सुन्नुहुन्न नि।
त्यही भएर कुलमान घिसिङलाई मात्र होइन, यो देशको अर्थतन्त्रमा बलियो प्रभाव पारिरहेको विद्युत प्राधिकरणलाई बचाउनु पर्छ।
उहाँको त दिमागै बिरामी छ। बिरामी सरकारले के सुन्छ? मलाई अपाङ्ग भन्नुहुन्छ, तर सरकार महाको अपाङ्ग हो।
यो देशमा जुन भ्रष्टाचारहरू विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई हटाएर गर्न खोजिरहेको छ, माफियाहरूको बिजुली
त्यही हो
सरकार अपाङ्ग,
बत्तीको पैसाहरू नतिर्नको लागि जुन कुलमान घिसिङलाई हटाइरहेको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन
सर, सरकार अपाङ्ग। त्यही पनि हाम्रो सरकार होइन, व्यापारीको सरकार।
व्यापारीको।
हो। त्यही भएर साथीहरू, म के भन्न चाहन्छु भने यो
प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त तपाईँहरूलाई त विशेष केही ग्राह्यता गर्नुभएको छ अरे त, उहाँले त बालुवाटारबाट बारम्बार भनिराख्नुहुन्छ।
यही रुक्नेवाला छैन। यदि कुलमान घिसिङलाई बर्खास्त गर्यो भने, घिसिङलाई विद्युत प्राधिकरणबाट हटायो भने केपी ओलीलाई प्रधानमन्त्रीबाट यो
हामीलाई केही चाहिएन नि, देशलाई गर्नु न, हामीलाई किन चाहियो? हाम्रो ठाउँमा त उहाँहरू बसिरहनु भएको थियो,
लेखिराख्नुहोस् तपाईँ। केपी ओलीलाई यो देशको जनता
अपाङ्ग त उहाँहरू हुनुहुन्छ, उहाँहरू बसिरहनु भएको थियो।
दीपक खड्कालाई सिंहदरबारबाट हामी नफेक्छौँ, त्यो लेखिराख्नु तपाईँ।
देशलाई गर्नुहोस्, गर्न चाहनुहुन्छ भने, होइन भने आफ्नो मात्रै गरेर सधैँभरि चल्छ, यसरी सधैँभरि चल्छ।
जनताको शासन हो, कुनै व्यक्तिको शासन होइन। र जनताको शासनमा, जनताको तपाईँको सरकारमा तपाईँहरू धेरै
हिजोभन्दा आज, आजभन्दा भोलि जनताले सबै जानिसके त।
84मा चुनाव आउँदैछ। तपाईँहरूले गरेको करतुत,
कुलमान अघिपछि हिरो हुन्छ, ओली आएपछि काँडा हुन्छ काँटीमा।
दिइराख्नु भएको दुःखको किताब तपाईँको यो जनता,
ओलीलाई किन काँडा बने?
नेपाली जनताले तपाईँहरूले जुन किसिमले एउटा असल व्यक्तिमाथि पटक पटक आरोप लगाइराख्नु भएछ, उहाँलाई निलम्बन गर्ने
के बिगारेको थियो ओलीको? त्यही हो सर,
अब सरकारले तपाईँले भन्न खोज्नुमा सरकारले केही पनि राम्रो काम गर्नै चाहेन या गर्न खोजेन भन्न खोज्नु भएको तपाईँले?
प्रयास गरिराख्नु भएछ, उहाँलाई तपाईँले असफल बनाउने प्रयास गरिराख्नु भएछ, देशलाई फेरि अन्धकारमा धकेल्ने प्रयास गरिराख्नु भएछ, देशलाई मधेसलाई फेरि तपाईँले उज्यालो, मधेसलाई फेरि तपाईँ अन्ध्यारो बनाउन खोजिराख्नु भएको छ।
गरेको देख्नुभएछ। हजुरलाई क्वेसन होइन, देखे केही गरेको मलाई भन्नु न, राम्रो काम गरेको मलाई भन्नु।
दलितको घरमा जुन बत्ती पुगेको छ, त्यो बत्ती तपाईँले काट्न खोजिराख्नु भएको छ।
मान्छे मारेर गोली ठोकेर मारेर विकास हुन्छ?
गरिबको घरमा जुन बत्ती पुगेको छ, उज्यालो भएको छ, मधेसको जुन एउटा पिछडेको घर, दलितको घरमा जुन बत्ती अहिले पुगेको छ, त्यो बत्तीलाई तपाईँले जुन काट्न खोजिराख्नु भएको छ, यसको मधेसको दलितले, मधेसको थारूले।
उहाँहरूको छानबिन गर्नु पर्यो, सम्पत्तिको छानबिन चाहियो कि उहाँहरूको, अरू केही चाहिएन। अब
ओलीबाले त हामीले देश विकास गरिरहेछौँ, तीव्र गतिमा देश विकास भइरहेछ भन्ने किसिमको सन्देश दिइराख्नु भएको छ।
साथीहरू, यता एकछिन यता हाम्रो कार्यक्रममा केन्द्रित भइदिनु होला।
उहाँहरूको घरको विकास होला,
पछि यो कार्यक्रम सकेपछि तपाईँहरूले पत्रकार सम्मेलन गर्नुहोला।
देशको विकास होइन। उहाँहरूको घरको विकास र उहाँहरूको पेटको विकास हो।
हेलो हेलो साथीहरू, हेलो साथीहरू,
छवटा किडनी हालेर नि पुगेन अझै, पुगेन अझै।
त्यही भएर हामीले के भनिरहेको छौँ भने कुलमान घिसिङलाई तपाईँहरू क्यामेराले खिचेर हाम्रो भिडियो घुमाइदिनु होला।
भयो सर, जति बोले यो चोरहरूले सुन्दैन, त्यही भएर देखाउनु पर्छ।
मधेसको थारूको, मधेसको दलितको, मधेसको तपाईँको पिछडा वर्गको, मधेसको तपाईँको जुन एउटा दलितको तपाईँको जुन उज्यालो दिइराख्नु भएको छ, त्यो व्यक्तिहरूको साथ तपाईँलाई सधैँभरि रहन्छ।
आजको त यो झिल्को मात्रै हो। कुरो मलाई छोएर देखाउनुहोस् के, राम्रो गर्ने व्यक्तिलाई छोएर देखाउनुहोस्। के गर्नुपर्छ त्यो राम्ररी हामीलाई थाहा छ।
यो आन्दोलनमा हाम्रो एकबद्धता मधेसबाट छ भन्दैमा आफ्नो विषय यही टुङ्ग्याउन चाहन्छु।
हजुरहरू जस्तो दिमाग नचल्ने होइन हाम्रो।
हस्, धन्यवाद।
अरूको त अरूले लेखेको त हजुरहरू राम्ररी बोल्न सक्नुहुन्न।
धेरै धेरै धन्यवाद शुभ यादवज्यूलाई। र छुट्याउन छुट्याउन केही समयसम्म मात्रै सकिन्छ।
के गर्नुहुन्छ हजुरहरूले?
जब युएसएड बन्द भएको छ नि, त्यसरी नै विदेशी सहायता आउनु बन्द हुन्छ नि, कुलमान घिसिङलाई निकाले पनि फेरि खोजी खोजी यही सरकार यही मन्त्रीले कुलमान घिसिङलाई खोज्न जानेछ।
लाज हुँदैन? अलिकति बुढो भएर नि अरू दुनियाँ मान्छेको, हामी जस्तो मान्छेको गाली खाँदा नि अझै चेता आउँदैन भने उहाँहरू त
त्यो बक्यौता उठाउनलाई अरबौं रुपियाँ जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको अरबौं रुपियाँ
दिमागको रोगी हो नि त। त्यही हो सर
के छ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई सन्देश के छ तपाईँको?
उठाउन बाँकी छ नि, त्यो कुलमान घिसिङले मात्रै सक्ने हो र त्यो उठाउनलाई खोज्दै खोज्दै जानुहुनेछ।
सन्देश।
र हरेक क्षेत्रमा समानुपातिक समावेशिता चाहिन्छ भन्ने एडभोकेसी गर्दै आएको भएर मैले खोजेरै एउटा महिला वक्तालाई खोजेरै उहाँले बोल्दिनँ नै भन्दा भन्दै पनि तपाईँहरू माझ ल्याएको छु।
यत्रो जनताले भनेको मानिदिनुहोस्। 65 वर्षभन्दा माथिकाले देश चलाउन नखोज्नुहोस्। कोहीले र्याल झारेर बस्नुहुन्छ।
बोल्न जान्ने, शब्द जाल प्रयोग गर्न जान्ने, मिठो बोल्ने त हामीले धेरै नेता देख्यौँ, काम त देखेनौँ नि, होइन?
मैले देश चलाउन खोज्नु र हजुरहरूले देश चलाउन खोज्नु एउटै एउटै हो।
त्यसैले बोलीमा मात्रै होइन, शब्द जालमा मात्रै होइन,
म त्यति मात्रै भने सर।
हस् दाइ, धन्यवाद।
बोल्दैमा चिउरा भिज्दैन। साथीहरूले यसरी नेताहरूले नै साइड साइड।